सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको न्यायिक प्रक्रिया कास्की जिल्ला अदालतमा जारी छ। 2 महिना लामो प्रहरीको अनुसन्धानपछि मंगलबारदेखि जिल्ला अदालत कास्कीमा रवि लामिछाने सहित 7 जनाको थुनचेक बहस जारी छ। रवि लामिछाने सहित अन्य 7 जनालाई थुनामै राख्ने वा धरोटीमा रिहा गर्ने भन्नेमा मंगलबारदेखि अदालतमा बहस सुरु भएको हो। मंगलबार र बुधबार सरकारी वकिलहरूले रवि लामिछानेलाई प्रहरी अनुसन्धानका आधारमा थुनामा पठाउन माग गरेकोमा बिहिबारदेखि सरकारी पीडित जाहेरकर्ताको तर्फबाट बहस भइरहेको छ। आफूलाई राजनीतिक प्रतिशोध साधेर फसाइएको दावी गर्दै आएका रवि लामिछानेले 2 महिना यता अदालत परिसरबाटै सत्तारूढ दलका शीर्ष नेताहरूको चर्को आलोचना गर्दै आएका छन्। गत कार्तिक 2 गते काठमाडौँबाट रवि लामिछाने पक्राउ परेपछि लामो समयसम्म राष्ट्रिय स्वतन्त्र पार्टी सडक सङ्घर्षमा उत्रिएको थियो। स्वतन्त्र पार्टीले सडकबाटै रवि लामिछानेलाई निर्दोष साबित गर्ने गरी देशका ठूला सहरहरूमा प्रदर्शन गरिरहेको थियो। स्वतन्त्र पार्टीका शीर्ष नेताहरूले पनि सडकबाटै रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर फसाइएको भन्दै त्यसको विरोध गरिरहेका थिए। तर प्रहरीले रवि लामिछाने विरुद्धको अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएपछि भने स्वतन्त्र पार्टी सडकमा उत्रिएको छैन। तर हिरासतमा राखेर रवि लामिछानेलाई अनुसन्धान गर्दा स्वतन्त्र पार्टी सडकमा देखिएको थियो भने अहिले अदालतमा थुन्चेक बहसका क्रममा स्वयं रवि लामिछाने आफ्नो विपक्षमा वकालत गर्ने वकिलको विरोधमा उत्रन थालेका छन्। बिहिबार कास्कीका सहकारी पीडित जाहेरकर्ताको तर्फबाट बहस गरिरहेका वरिष्ठ अधिवक्ता रामचन्द्र गौतमले पत्नी निकिता पौडेल र ससुरा उद्धव पौडेलको विषय उठाएपछि रवि लामिछाने आक्रोशित भएका थिए। आफ्नी श्रीमती र आफ्ना ससुराको नाम इजलासमा उठेपछि लामिछानेले वकिललाई योभन्दा बढी नबोल्न चेतावनी दिएका थिए। जीबी राई सञ्चालक रहेको सूर्यदर्शन सहकारी लगायत विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क मार्फत सहकारी बचतकर्ताको 65 करोड गैर कानुनी ढङ्गले दुरुपयोग गरेको प्रमाण इजलासमा वकिलले प्रस्तुत गरेका थिए। उक्त रकममध्ये निकिता पौडेलको खातामा 35 लाख र उनका बाबु तथा रवि लामिछानेका ससुरा उद्धव पौडेलको खातामा 50 लाख जम्मा गरेको अभियोगमाथि अधिवक्ता गौतमले बहस गरेका थिए। यही विषयको प्रतिवाद रवि लामिछानेले गरेका थिए। बहस गर्दै गरेका वकिलप्रति रवि लामिछाने आक्रोशित भएपछि केही समयसम्म बहस रोकिएको थियो। अदालतमा बहस चलिरहेका बेला रवि लामिछानेले प्रतिवाद गर्न खोजेपछि न्यायाधीश नीतिज राईले अनुसन्धान प्रभावित पार्ने गतिविधि नगर्न निर्देशन दिएका थिए। न्यायाधीश राईले लामिछानेको व्यवहारलाई आपत्ति जनाउँदै उनलाई थप बहस सुन्ने धैर्यता राख्न निर्देशन दिएका थिए। न्यायाधीश राईले लामिछाने थप बोले बोल्ड निर्णय लिने भन्दै शान्त भएर बहस सुन्न चेतावनी दिएका थिए। न्यायाधीशको उक्त चेतावनीपछि लामिछाने चुप बसेका थिए। गत मंगलबारदेखि सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहित 7 जनालाई थुनामा पठाउने वा धरोटीमा रिहा गर्ने भन्नेमा बहस भइरहेकोमा अर्को हप्तासम्म अभियुक्तहरूको आदेश आउने अनुमान गरिएको छ। सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको न्यायिक प्रक्रिया कास्की जिल्ला अदालतमा जारी छ। 2 महिना लामो प्रहरीको अनुसन्धानपछि मंगलबारदेखि जिल्ला अदालत कास्कीमा रवि लामिछाने सहित 7 जनाको थुनचेक बहस जारी छ। रवि लामिछाने सहित अन्य 7 जनालाई थुनामै राख्ने वा धरोटीमा रिहा गर्ने भन्नेमा मंगलबारदेखि अदालतमा बहस सुरु भएको हो।